यस श्री भाषा पाठशाला आधारभूत विद्यालय खोटाङ जिल्लाकै प्रथम विद्यालयको रूपमा स्थापना भएको कारण वास्तवमा खोटाङ जिल्लाको एउटा गौरवमय विद्यालय हो। तत्कालीन निरङ्कुश राणा शासनकालमा विक्रम सम्वत 1992 सालमा स्थापना भएको विद्यालय हो। रावावेशी गाउपालिका वडा नम्बर 2 खारपा पिपल जाँडामा रहेको यो श्री भाषा पाठशाला आधारभूत विद्यालय एउटा ऐतिहासिक विद्यालय हो। यस अर्थमा यो विद्यालयले आफ्नो 88औं स्थापना दिवस समेत विक्रम सम्वत 2080 फागुन 4 गते मनाएको थियो। यस विद्यालयमा आफ्नो प्रारम्भिक कक्षाहरू पढेर देशका उच्च ओहदामा बसेर देशमा सेवा गर्ने धेरै भए। यो आफैमा गौरवको विषय हो। केही वर्ष अघिसम्म यति लामो इतिहास र गौरव बोकेको विद्यालय भएर पनि बालमैत्री कक्षा सञ्चालन हुन नसक्नु सबैको चासो र जिम्मेवारीको विषय रहेको थियो। देशमा सामुदायिक विद्यालय बालमैत्री र प्रतिस्पर्धी नहुँदा दिन प्रतिदिन सामुदायिक विद्यालयबाट बालबालिका घट्दै गएको पाइन्छ। सामुदायिक विद्यालयलाई व्यवस्थित बालमैत्री तथा गुणस्तरीय शिक्षा दिन सकेको खण्डमा अवश्य पनि बालबालिकाहरू निजी विद्यालयतर्फ जाने क्रम कम गर्न सकिन्छ। हाम्रो जस्तो ऐतिहासिक विद्यालय आगामी दिनमा सङ्कटग्रस्त हुनबाट जोगाउनका लागि अहिलेबाट सचेत भएर काम गर्नु सबैको जिम्मेवारी हो। यस विद्यालयमा हुन आएको रिक्त दरबन्दी पदपूर्तिका लागि यस विद्यालयमा विक्रम सम्वत 2079 चैत्र 29 गते पदस्थापना भई श्री बलराम राई आउँदै गर्दा विद्यालयको अवस्था वास्तवमै निकै नाजुक थियो। हुन त पहिले पहिलेको नेतृत्व, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत सबैले सकेको प्रयास गर्दै आउनु भएको थियो, तर पनि विद्यालयमा धेरै नै अभाव र कठिनाइहरू थिए। उहाँहरूको प्रयासलाई निरन्तरता दिने काम बलराम राई आएपछि पनि अगाडि बढाइएको थियो। विद्यालयमा इको हिमाल नेपालले बालमैत्री शौचालय निर्माण गर्न थालिसकेको थियो। इको हिमाल नेपाल यस विद्यालयमा जोडिनु र एक कुशल शिक्षक बलराम राई पनि यहाँ नियुक्ति भएर आउनु यस विद्यालयका लागि एक अवसर बनेर आयो। त्यसबेला विद्यालयमा छानाहरू पुरानो भएर कमजोर बनिसकेको थियो। पर्खाल वा भित्तामा कुनै पनि कलर थिएन, प्लास्टर थिएन, रङ रोगनको त कुरै भएन। मात्र यो चारकोठे भवनमा रङ थियो। विद्यालयमा बलराम राई प्रधानाध्यापक नहुँदै पनि उहाँले विद्यालयका तत्कालीन निमित्त प्रधानाध्यापक केशव प्रसाद पोखरेलको नेतृत्वलाई साथ सहयोग गर्दै विद्यालयको स्तर उन्नतिका लागि खटिन थालिसक्नु भएको थियो। यस विद्यालयको भवनहरू प्लास्टर तथा रङरोगनका लागि उहाँले इको हिमाल नेपाललाई प्रस्ताव गर्नुभयो। इको हिमाल नेपालले पनि त्यसलाई सकारात्मक रूपमा लिनुभयो। तर केही रकम विद्यालयले योगदान गर्नुपर्छ वा जुटाउनुपर्छ भनेपछि केही रकम जुटाउन वा खोज्नका लागि यस रावावेशी गाउँपालिकामा विद्यालयले माग गर्न गएको थियो। पालिकामा अहिले बजेट कम भएको बेला कसरी गर्ने, तपाईहरूलाई नै तलब खुवाउने कि के गर्ने भन्ने प्रतिक्रिया आएपछि पालिका अध्यक्षलाई शिक्षक श्री बलराम राईले मेरो तलबको पैसा भए पनि अहिलेलाई विद्यालयको काम गर्नका लागि रकम व्यवस्था गरिदिनु पर्यो भनेपछि पालिका अध्यक्षले पनि नैतिक रूपमै अप्ठ्यारो भएर होला, हुन्छ हामी के कति गर्न सक्छौँ हामी गर्छौँ भनेपछि काम इको हिमाल नेपाल र रावावेशी गाउँपालिकाको सहकार्यमा अगाडि बढ्यो।
एउटा सन्दर्भ के जुट्यो भने हाम्रो पूर्व वडा अध्यक्ष कालिदास सरले यो भाषा स्कुल पनि अलिकति हेरौँ भन्ने कुरो आयो र हामीले भाषा स्कुल र अरू स्कुलहरू, अन्य स्कुल, धेरै स्कुलहरू हेऱ्यौँ र पूर्व अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूले अन्य स्कुलहरू हेरिरहँदा उहाँले के भन्नुभयो भने भाषा स्कुल यो खोटाङकै पहिलो स्कुल हो सम्भवतः, त्यसो भएर यसलाई हामीले चाहिँ अहिले यो अलिकति पछाडि परेको पनि छ, यसलाई स्तर उन्नति गर्न सकियो भने चाहिँ एउटा त राम्रो पनि भयो, अर्को यो स्कुल बिग्रिँदै गएर गाभिने अवस्थामा पुग्यो भने हामीले मेसेज चाहिँ राम्रो जाँदैन, किनभने यो चाहिँ खोटाङकै पहिलो स्कुल गाभियो अथवा त्यो विलय भयो भन्दाखेरि राम्रो हुँदैन। त्यसलाई चाहिँ इको हिमालले कहीँ कतै सहयोग गरेर यसलाई चाहिँ राम्रो बनाउन सक्यो भने यसको चाहिँ के अरे इज्जत बचिरहन्छ र हाम्रो खोटाङको पहिलो स्कुल पनि अलिकति राम्रो रहन्छ भन्ने हिसाबमा हामीले यो स्कुल छान्यौँ। र त्यहाँ चाहिँ अब मैले यो कामको फेरिस्तामा गइनँ। हाम्रा त्यहाँ गुरुवर्ग, वडा अध्यक्षज्यूहरू अथवा स्थानीय निकायलाई सबैलाई थाहा छ। सुरुमा हामीले चाहिँ भौतिक पूर्वाधारलाई कसरी राम्रो बनाउने र भूकम्प प्रतिरोधी कसरी बनाउने भन्ने त्यसमा लाग्यौँ। दोस्रो त्यहाँ खानेपानी र चर्पी वासको सुविधा थिएन। यो वास इन स्कुल अथवा विन्स भन्छ नेपाल सरकारको नीतिमा, त्यसलाई कसरी अगाडि बढाउने भनेर हामीले टोयलेट निर्माण गऱ्यौँ।
विद्यालयले इको हिमाल र रावावेशी गाउँपालिकाको सहकार्यमा विद्यालयमा थप काम गराउन निरन्तरताका लागि प्रयास गरि नै रह्यो। वाल प्लास्टर, रङरोकन, भुइँ ढलान, छाना परिवर्तन, झ्याल ढोका मर्मत लगायत धेरै कामहरूले निरन्तरता पाउँदै गयो। त्यस बेलासम्म यस विद्यालयको 6 कोठे बालमैत्री शौचालय पनि तयार भइसकेको थियो। यी सबै कामहरू रावावेशी गाउँपालिकाका अध्यक्षकै उपस्थिति र प्रमुख आतिथ्यतामा इको हिमाल नेपालले विद्यालयलाई हस्तान्तरण गरिएको थियो। त्यसै क्रममा विद्यालय व्यवस्थापन समिति र तत्कालीन निमित्त प्रधानाध्यापक केशव प्रसाद पोखरेलको प्रस्तावमा 2080 भदौ 15 गते विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी श्री बलराम राईलाई दिइएको थियो। त्यसपछि विद्यालयको स्तर उन्नतिको कामले अझै निरन्तरता पायो। प्रधानाध्यापकको प्लानिङलाई सबै सहकर्मी, शिक्षक शिक्षिका, कर्मचारी, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत आम अभिभावकबाट सहयोग समेत जुट्दै गयो। बिस्तारै विद्यालयलाई नमुना विद्यालय बनाउने उद्देश्यले काम अघि बढाउँदै आइयो। प्रधानाध्यापकले इको हिमाललाई थप सहयोगका लागि अपिल गरि नै रहनुभयो। तत्पश्चात इको गार्डन बनाइयो। यस गार्डनबाट पर परसम्म दृश्यावलोकन गर्न वरिपरि 30-35 जना एकैसाथ बस्न मिल्ने गरी गार्डनको संरचना बनाइयो। यसै विद्यालयको पछाडिपट्टि सेनिटरी प्याड जलाउने र कागजहरू डढाउने ठाउँ पनि बनाइयो। पुरानो टोयलेट भएको ठाउँमा करेसाबारी पनि बनाउने काम इको हिमाल नेपालकै सहयोगमा भयो। यसमा अहिले तरकारी उत्पादन तथा विद्यार्थीहरूलाई करेसाबारी सम्बन्धी सिप सिकाउने ठाउँको रूपमा प्रयोग गरिएको छ भने इको हिमाल नेपालकै सहयोगमा झारपात कुहाएर कम्पोस्ट मल बनाउने गरी खाल्डो पनि निर्माण गरियो। यस विद्यालयको एउटा समुदाय स्तरमा रहेको बाजागाउँ बाल विकास केन्द्र पनि छ। यसको अवस्था झनै कहाली लाग्दो थियो। शौचालय पनि थिएन। पछि वडा कार्यालय खार्पाको आर्थिक वर्ष 2080-81 को रु 1 लाखको विनियोजित योजनाबाट टोयलेट, थानो व्यवस्थापन, वाल प्लास्टर, कार्पेन्टिङ तथा रङ रोगन गरी बाल विकास केन्द्रलाई पनि आकर्षक बनाउने काम गरिएको थियो।
नमस्कार, मेरो नाम चाहिँ लोकमाया मगर हो। म बाँझगाउँ बाल विकास केन्द्रको कार्यरत शिक्षिका हुँ। मैले चाहिँ यहाँ काम गरेको 17-18 वर्ष भयो। मेरो कक्षा चाहिँ अहिले अलिक राम्रो हुँदै गएको छ पहिला भन्दाखेरि।
वडा कार्यालय खार्पाकै आर्थिक वर्ष 2080-81 को विनियोजित रकम 2 लाखले विद्यालयमा चाइल्ड ग्राउन्डको रूपमा छुट्टै एउटा ग्राउन्ड पनि निर्माण गरियो। विद्यालयमा पुस्तकालय थिएन, बाल कक्षा समेत धुलैमा थियो। त्यसै बेला प्रधानाध्यापकका साथी इन्द्र आचार्यलाई प्रधानाध्यापकको आग्रहमा पुस्तकालय र केही अन्य सहयोगका लागि अनुरोध गरियो। उहाँले सकारात्मक रूपमा लिनुभयो। उहाँले आफ्नो आमा बुबाको नाममा सहयोग गर्ने कुराले विद्यालय परिवार हर्षित भयो। पछि काम अगाडि बढाइयो। विद्यार्थीको लागि जुत्ता, टी-सर्ट, पुस्तकालयका लागि पुस्तक लगायत सम्पूर्ण सामग्रीहरू उहाँहरूले आफै उपस्थित भएर विद्यालयलाई हस्तान्तरण गर्नुभयो।
बुझ्नुपर्ने कुरो के हो भने गरिब छु, दुखी छु, गाउँमा बसेको छु भन्नुभन्दा मैले कसरी पढ्न सक्छु, पढेर कसरी राम्रो गर्न सक्छु भन्ने सोच्नुभयो भने भोलि तपाईँहरू पनि माथिल्लो ठाउँमा पुग्नुहुन्छ। मैले भन्ने त्यति नै हो। अब यहाँ ल्याएको किताबहरू पढ्नुहोस्, पढिसके पछाडि आफ्नो भविष्य आफै नै राम्रो बनाउनुहोस्। ल, बलराम सरलाई यो गर्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
पुस्तक सङ्कलन गर्दा प्रधानाध्यापक स्वयंले काठमाडौँमा आफ्नै सवारी साधन प्रयोग गरी निकै परिश्रम गर्नुभएको थियो। यस अभियानमा शिक्षक राजुराम राईले पनि निकै दुःख गर्नुभएको थियो। यस भाषा उमा पशुपति पुस्तकालयमा एक र्याक पुस्तक नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री भूपाल राईले समेत सहयोग गर्नुभएको थियो। यस विद्यालयले धेरै लामो इतिहास बोकेको भए पनि यस विद्यालयमा दैनिक रूपमा प्रयोग गर्ने खाने पिउने पानीको चरम अभाव भइरहेको थियो। विद्यालयमा खाने पानीको नाममा पाइप त ल्याइएको थियो, तर समुदायमै नपुगेपछि विद्यालयले कहिल्यै प्राथमिकता पाएको थिएन। विद्यालयमा पानीको अभावका कारण विद्यार्थीहरूले प्राय दिनभर तिर्खाएरै बेलुका घर फर्कनु पर्ने बाध्यता थियो। पानीको नियमित स्रोत नभएकै कारण शौचालय समेत दुर्गन्धित र अस्तव्यस्त थियो। पिउने पानीका लागि बोतल र गिलेन बोकेर सिमल पानी भन्ने ठाउँसम्म पुगेर पानी ल्याएर तिर्खा मेटाउनु पर्ने बाध्यता थियो। यस विद्यालयको यो पानीको अवस्था देखेर इको हिमाल नेपाल संस्थाले जुन सहयोग जुटाई यहाँ पानीको अभावको पूर्तिका लागि सहयोग गर्नुभयो, यस विद्यालयका लागि एक वरदान जस्तै साबित भएको छ। यस खानेपानी योजनाको निम्ति भौतिक सहयोग प्राप्त भएपछि यस विद्यालयबाट लाभान्वित सम्पूर्ण घर तथा अभिभावकहरू श्रमदानमा जुटेका थिए। यस खानेपानी ल्याउनका लागि झन्डै 72 जना जतिले लगातार 2 दिनसम्म श्रमदान गरेका थिए। अभिभावकहरू सबैले घर घरबाट स्थानीय खाजा बोकेर आएको र खाजा खाँदाको याद धेरै नै यादगार रहेको छ। काम कसैले पाइप फिजाउने, कसैले पाइप होल खन्ने त कसैले पाइप पुर्ने काम गरिएको थियो। काम सुरु गरेकै दिन करिब 2100 मिटर टाढाबाट श्रमदाताहरू विद्यालयमा पानी ल्याउन सफल भएका थिए। जब विद्यालयमा पानी ल्याउन सफल भए सबैजना एउटा उत्सव तथा पर्वको रूपमा यस क्षणलाई रमाइलो गर्दै नाचेका थिए। संयोग पनि होली पर्व नै भएकाले पानीको फोहोरासँगै रङको पर्व सबैले नाच्दै मनाएका थिए, किनभने यो विद्यालयका लागि पहिलो खुसीको एक क्षण थियो। पिउने पानीको दीर्घकालीन समाधान। यस सफलताले भोलिपल्ट बाँकी रहेको पाइप पुर्ने काम गर्न झनै उत्साह थपेको थियो। यो सँगै खाने पानीको दीर्घकालीन समस्या समाधानले हामीलाई विद्यालयमा तिर्खै बस्नुपर्ने बाध्यता अहिले दूर भएको छ। सिङ्गो विद्यालयले आफ्नो तिर्खा मेटाएको छ। यसका लागि सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। साथै यस अभियानमा श्रमदान गर्ने आम जनसमुदायमा विद्यालय परिवार धेरै आभारी भएको छ। हाल आएर विद्यालयमा इको हिमालकै सहयोगमा आधुनिक पानी फिल्टरको समेत व्यवस्था गरिएको छ। यसको प्रयोगले विद्यालयमा विद्यार्थीहरूले शुद्ध पिउने पानी विद्यालयमा पिउन पाएका छन्।
हामीले करिब करिब 2100 मिटर टाढाबाट पर जुके खोलाबाट चाहिँ खानेपानी पाइप हामीले ल्याएका छौँ र त्यति बेला पनि हामीलाई खानेपानी पाइपहरूको सामग्री खरिदको निम्ति इको हिमाल नेपालले नै सहयोग गरेको थियो भने त्यसको व्यवस्थापन यहाँको चाहिँ हामीले ल्याउने काम चाहिँ आम अभिभावकहरूको श्रमदानबाट झन्डै 72 जनाको उपस्थितिको नियमित 2 दिनको श्रमदान पश्चात हामीले विद्यालयमा पानी ल्याएका थियौँ। त्यो खानेपानी अहिले त्यो चाहिँ विद्यालयले प्रयोग गरिरहेका छन्। उब्रेका पानी चाहिँ समुदायमा पनि गइरहेको छ।
पछि बालमैत्री विद्यालय निर्माणका लागि कोशी प्रदेश अन्तर्गत सामाजिक विकास मन्त्रालयमा प्रस्ताव पेश प्रधानाध्यापक बलराम राईकै नेतृत्वमा पेश गरियो।
संयोगले स्थानीय सरकारको सहकार्य 15% साझेदारीमा काम गर्ने गरी 7 लाख विनियोजन भयो। यसले विद्यालयमा धेरै कामहरू भए। बालबालिकाको खेलकुदका सामग्रीहरू, बालकक्षामा टिभी लगायत थप अन्य व्यवस्थापन, कार्पेटिङ, कार्यालय व्यवस्थापन, बालबालिकाको वैयक्तिक पोर्टफोलियो व्यवस्थापन, sound system, solar system, CC camera, भित्तेलेखन तथा चित्रहरू बनाउने काम, फुलबारी रेलिङ बनाउने, गार्डन बनाउने, कौसीमा ड्रागन खेती, विद्यालयमा फुलका लागि गमला व्यवस्थापन, computer, white board, notice board खरिद लगायत धेरै काम गर्न सफल भइयो। विद्यालयलाई यी काम गर्न छोटो समय मात्र थियो, तर सबैजना नै दिनरात खटेर सम्पन्न गर्न सहज भएको थियो। ड्रागनको बेर्ना इको हिमाल नेपालबाट सहयोग प्राप्त भएको थियो भने रोप्ने काममा यस वडाका वडाध्यक्ष डोलराज बस्नेत, यसै पालिका प्रमुख प्रशासकीय अधिकृत सरोज रेग्मी, प्राविधिक टोली, सम्पूर्ण शिक्षक शिक्षिका तथा कर्मचारीहरूको सहभागिता रहेका थिए।
भाषा स्कुलको छतमाथि रोपिएको ड्रागन हो। यो ड्रागन चाहिँ हामीले 2081 सालमा लगाएका छौँ र यहाँ हाम्रो छतमा चाहिँ छतको स्पेस चाहिँ प्रयोग गर्नको निम्ति यहाँ चाहिँ खाली थियो र यसमा चाहिँ हामीले करिब करिब अहिले 120वटा ड्रागनको बोटहरू बिरुवाहरू लगाएका छौँ र यो बिरुवा अहिले हाम्रो करिब एक वर्ष नहुँदै यो मभन्दा धेरै अग्लो बनिसकेको छ। अब यसले सायद यो आउँदो वर्षदेखि यसको उत्पादन सुरु हुन्छ नै र यसले चाहिँ हाम्रो विद्यालयलाई पनि आर्थिक रूपमा मजबुत बनाउन मात्रै नभएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एउटा खाजाको रूपमा खानको निम्ति अथवा यसबाट चाहिँ आर्थिक उपार्जनको निम्ति पनि हामीले एउटा उद्देश्य राखेर यो काम गरेका छौँ। र यसमा चाहिँ यो ड्रागनको बिरुवाहरू चाहिँ हामीले इको हिमाल नेपालबाट प्राप्त गरेका थियौँ र तेलको ब्यारेलको ड्रमलाई हाफ हाफमा काटेर चाहिँ यसलाई हामीले बनाएका छौँ। र यसमा चाहिँ हामीले बालुवा, यो बालुवा चाहिँ तल राखोलाबाट ल्याएर यहाँको माटोसँग मिक्स गरेर अनि यहाँ मलहरू राखेर हामीले चाहिँ यो ड्रागन फ्रुट्स रोपेका छौँ। र यो ड्रागन फ्रुटले भोलिको दिनमा विद्यार्थीहरूले त यसै नै एउटा दिवा खाजाको रूपमा प्रयोग गर्नु त यसै पाउँछन् नै, सँगै हामीले यसलाई चाहिँ बेचेर भोलिको दिनमा आर्थिक रूपमा स्कुललाई मजबुत बनाउनको निम्ति यसले हामीलाई सहयोग गर्नेछ भन्ने विश्वास लिएका छौँ। र यसमा चाहिँ हामी सबै स्टाफहरू, सबै टिचर्स, कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैजना लागेर चाहिँ वास्तवमा यो हामीले एउटा मेहनतका साथ गरेका छौँ। र यो माथि यो अहिले हामीले रड तेर्साएका छौँ, फलाम तेर्साएका छौँ, तल यहाँ स्ट्यान्डको निम्ति चाहिँ हामीले यो फलाम राखेका छौँ। भोलिको दिनमा चाहिँ अब यसले थेक्ने स्थिति रहेन भने फेरि अर्को व्यवस्था गर्नुपर्छ नि, तर पनि यो अहिले हामीलाई लाग्छ यो एकदम दह्रो छ, यसले थेक्छ भन्ने नै हामीले एउटा इस्टिमेट गरेका छौँ। र यहाँ हामीले देख्नु भएको छ यो जुन 120वटा भन्दा बढी ड्रागन चाहिँ हामीले रोपेका छौँ बिरुवाहरू। र यो ड्रागन माथि जाँदै गर्छ, यहाँ तल चाहिँ हामीले काउली सागहरू लगाएका छौँ। यसले चाहिँ हामीलाई एउटा खानको निम्ति पनि सहयोग हुँदो रहेछ, खाजाहरू बनाउनको निम्ति पनि। त्यसैले यो जे होस् भाषा स्कुलको निम्ति आगामी दिनहरूमा आर्थिक उपार्जनको निम्ति बाटो बन्ने र विद्यार्थी भाइ बहिनीको निम्ति दिवा खाजाको निम्ति पनि प्रयोग गर्न सकिने गरी हामीले यो तयार गरेका छौँ।
इको हिमाल नेपाललाई प्रधानाध्यापक बलराम राईले विद्यालय घेराबारका लागि प्रस्ताव गरेका थिए। सायद विद्यालयले द्रुत गतिमा विश्वासिलो काम गरेकै कारण हुन सक्छ इको हिमाल नेपालले विश्वास गरेर विद्यालय घेराबारका लागि सामग्री खरिद र केही प्राविधिक खर्च सहयोग प्राप्त भयो। यस घेराबार लगाउने काम गर्दा बढी मात्रामा विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको श्रमदान तथा सम्पूर्ण शिक्षक तथा कर्मचारी, अभिभावक र सरोकारवालाहरूको सहभागिता तथा श्रमदानमा काम सम्पन्न गरियो। साथै विद्यालयको गेटमा क्रस बोर्ड समेत बनाउने काम गरियो। विद्यालयलाई नमुना विद्यालय बनाउने योजना निरन्तर नै चलिरह्यो। केही समय अघि यस विद्यालयका प्रधानाध्यापक बलराम राईको नेतृत्वमा आधुनिक कृषि टनेलाको माग इको हिमाल नेपालमा पेश गरिएको थियो। उहाँहरूको कामको उच्च मूल्याङ्कन गरेर नै होला यो मागलाई पनि सकारात्मक रूपमा लिएर अहिले विद्यालयमा इको हिमालकै सहयोगमा आधुनिक मिनी ग्रीन हाउस वा आधुनिक टनेलाको निर्माण भएको छ।
विद्यालयले जग्गा भाडामा लिएर ग्रीन हाउस निर्माण गरिएको छ। यो संरचना 15-20 वर्षसम्म टिक्ने भएकाले यसको घेराबार व्यवस्थापनमा पनि हामी लागि परेका छौँ। यसमा विद्यार्थीले नै समय वा तालिका मिलाएर तरकारी खेती गर्नेछन् र यसको आम्दानीले भोलिका दिनमा विद्यार्थी र विद्यालयकै सहयोगका लागि मात्र नभएर विद्यालयलाई प्राविधिक शिक्षा प्रणालीतर्फ लैजान यसले सहयोग पुर्याउनेछ भन्ने कुरामा विद्यालयले विश्वास गरेको छ। विद्यालयमा किशोरी आराम कक्षको रूपमा आराम कक्षाको व्यवस्था पनि गरिएको छ। यसको लागि आर्थिक भौतिक व्यवस्थापन तथा किशोरीहरूलाई बेला बेलामा तालिम दिने काम इको हिमाल नेपालले नै गर्दै आएको छ। यस आराम कक्षमा किशोरीहरूको महिनावारी भएको अवस्थामा वा अन्य अवस्थामा आराम गर्नु परे यहाँ आराम गर्ने गर्छन्।
श्री भाषा पाठशाला आधारभूत विद्यालयको किशोरी समूहको संरक्षक शिक्षक, सयपत्री किशोरी समूह यो किशोरी समूहको नाम, अनि संरक्षक नानीहरूको संरक्षक शिक्षक, आहो गराउने अनि यहाँ प्याडहरू फेर्नु पर्दा फेर्ने अनि सुरक्षित ठाउँमा राख्ने प्याडमा चाहिँ।
साथै इको हिमाल नेपालकै सहयोगमा विद्यालयले विज्ञान र गणित प्रयोगशाला पनि निर्माण गरेको छ। सामग्री ढुवानी गर्दा प्रधानाध्यापक लगायत अन्य शिक्षक तथा कर्मचारीले डोकोमा भारी बोकेर ल्याउनु भएको थियो। प्रयोगशालाको रङरोगन गर्ने काम पनि शिक्षक शिक्षिका तथा कर्मचारी मिलेर गर्नुभएको थियो। यसको थप सुदृढीकरणको काम भने केही बाँकी नै छ, त्यो काम भइरहेको छ। यसको लागि थप र्याक निर्माण पनि इको हिमाल नेपालले नै गरिदिने प्रतिबद्धता रहेको छ। विद्यालयले सहयोग माग्दै भए पनि वास्तवमा नमुना मात्र नभएर तीनतारे विद्यालय निर्माणका लागि निरन्तर काम भइरहेको छ। पछिल्लो समयमा विद्यालयमा पढाइका अतिरिक्त विभिन्न क्रियाकलाप पनि हुँदै आएको छ। यसको लागि विद्यालयले उषा पोखरेललाई सङ्गीत कक्षाका लागि प्रस्ताव पेश गरेको थियो। उहाँबाट प्राप्त सामग्रीलाई अहिले उहाँकै नाम र उहाँका पति स्वर्गीय ऋषि पोखरेलको नामबाट भाषा ऋषि उषा सङ्गीत कक्षाको निर्माण गरिएको छ। यस कक्षामा विद्यार्थीले सङ्गीत सिक्ने गरेका छन्, साथै नृत्य कक्षा पनि सञ्चालन हुँदै आएको छ। विद्यालयमा कहिलेकाहीँ विदेशी पाहुनाहरूको समेत आगमन अनुगमन हुने गरेको पाइन्छ भने कहिलेकाहीँ स्वयंसेवकको रूपमा समेत काम गर्ने गरेका छन्। विद्यालयमा केही समय अघि जर्मन नागरिक भिक्टोरिया, विकी र यानाले समेत केही समय स्वयंसेवकको रूपमा काम गरेका थिए। उनीहरूले विद्यालयलाई सिपमूलक कक्षाहरू समेत लिएका थिए। उनीहरू र इको हिमाल नेपालकै सहयोगमा भाषा स्पोर्ट्स हलको व्यवस्था गरिएको छ, जहाँ विद्यार्थीहरू खेल्ने गर्छन्। विद्यालयले आफ्नो 88औं वार्षिकोत्सव मनाउँदै गर्दा विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई समेत सम्मान गर्ने कार्यक्रम गरेको थियो। यसले गर्दा उहाँहरूले विद्यालयमा पुर्याउनु भएको योगदानको कदर इतिहासमा रहने उदाहरण पनि बनेको छ। विद्यालयले यसै गाउँका बुद्धिजीवी तथा पूर्व निर्वाचन आयोगका प्रमुख भोजराज पोखरेल, इन्जिनियर शेखर पोखरेल तथा उषा पोखरेललाई समेत विद्यालयको सुधारका लागि केही कम्प्युटर लगायत अन्य सामग्री मागेको थियो। उहाँहरू आफै आएर हस्तान्तरण पनि गर्नुभएको थियो। यस विद्यालयमा उहाँहरूका स्वर्गीय आमा बुबा र दाईको नाममा स्वर्गीय ईश्वरी प्रसाद चोककुमारी र ऋषिकेश पोखरेल छात्रवृत्ति कोष स्थापना गर्नुभएको छ। यसको ब्याजले गरिब जेहेन्दार विद्यार्थीहरूलाई वार्षिक रूपमा छात्रवृत्ति वितरण गरिँदै आएको छ। यी कामसँगै विद्यालयको पढाइलाई पनि सुधारका लागि स्टाफ मिटिङ गरेर नै गुणस्तरीय शिक्षाका लागि एकजुट भएर शिक्षण क्रियाकलाप मात्र नभई अतिरिक्त क्रियाकलापलाई समेत अगाडि बढाउँदै लगिएको छ। हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप गर्दै आएको र यी गतिविधिहरूमा विद्यार्थीहरू सहभागी हुने गरेका छन् भने कहिलेकाहीँ आम अभिभावकलाई समेत विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी गराई खेलकुद तथा मनोरञ्जनका क्रियाकलापहरू विद्यालयले गर्दै आएको छ। त्यति मात्र नभई बिहानी सत्रको कार्यक्रममा नै हरेक दिन विद्यार्थीले प्रत्येक दिन एकजनाले आफ्नो प्रतिभालाई प्रस्तुत गर्ने गराउने गरिएको छ।
मलाई च्वास्सै च्वास्सै अलङ्काराइले च्वास्सै, इन्द्रको धनुष इन्द्रको डमरू, डमरू तारमा हल्लिनको कमर।
विद्यालयले विद्यार्थीको खुसीका लागि वनभोज समेत आयोजना गर्ने गरिएको छ। यसले गर्दा उनीहरूको विद्यालय जीवनमा वनभोजको अनुभवलाई समेत पछिसम्म यादगार हुने गर्दछ। धेरै विद्यालयहरूले कर्मचारी वा स्टाफ मात्र वनभोज गर्ने गरेको देखिन्छ, तर यस विद्यालयले साना नानी बाबुसँगै रमाएर वनभोज गर्ने गरेको छ। साथै विद्यालयले हरेक वर्ष नजिकका ऐतिहासिक, धार्मिक वा पर्यटकीय क्षेत्रको शैक्षिक भ्रमण समेत गराउँदै आएको छ। गत वर्ष मात्रै पनि विद्यालयले विद्यार्थीहरूलाई हलेसी महादेव स्थान तथा तुवाचुङ डाँडाको शैक्षिक भ्रमण गराएको थियो। विद्यार्थीको पढाइलाई गुणस्तरीय बनाउने लक्ष्यले मासिक परीक्षा पनि गरिँदै आएको छ। त्यसको फिडब्याक पनि गरिँदै आएको छ। त्रैमासिक परीक्षाहरूमा अभिभावकलाई नै बोलाएर विद्यार्थीको पढाइको बारेमा सरसल्लाह गर्ने गरिएको छ। विद्यार्थीहरूका लागि हस्तलेखन सुधारका लागि विशेष कक्षा समेत साप्ताहिक रूपमा सञ्चालन गरिँदै आएको छ। साथै विद्यालयमा हाल कक्षा 1 देखि नै ऐच्छिक अङ्ग्रेजी र कक्षा 4 देखि ऐच्छिक कम्प्युटरको कक्षा हुँदै आएको छ। विद्यार्थीहरूले कम्प्युटर प्रयोगशालामा प्रयोगात्मक तरिकाले कम्प्युटर कक्षा लिने व्यवस्था विद्यालयले मिलाएको छ। विद्यालयलाई शुक्रबारलाई बुक फ्री डे को रूपमा सिप सिकाइलाई थप प्रभावकारी बनाउँदै लगिएको छ। यसले गर्दा विद्यार्थीहरूमा पढाइसँगै सिपको पनि विकास हुँदै आएको छ। विद्यालयले चाँडै चमेना गृह, कार्यक्रम स्टेज लगायत अन्य काम गर्नका लागि विभिन्न निकायसँग प्रस्ताव पेश गरेको छ। यी कामहरू पनि निकट भविष्यमा नै हुनेछन्। यस विद्यालयलाई एक नमुना वा तीन तारे विद्यालय निर्माण गर्ने काम जारी नै छ। यो लक्ष्य चाँडै पूरा हुने कुरामा विद्यालय परिवार विश्वस्त छ। भाषा स्कुल एउटा अभियानको रूपमा विकास भएको देख्दा विद्यालय परिवार पनि गौरवान्वित भएको छ।
खोटाङ जिल्लाको सबैभन्दा पहिलो विद्यालय हो। यो विक्रम सम्वत 1992 सालमा अथवा तत्कालीन निरङ्कुश राणा शासनको अवस्थामा स्थापना हुने अथवा स्थापित हुने जुन अवसर पाएको थियो भाषा पाठशाला आधारभूत विद्यालयले, आज करिब करिब 89औँ वर्ष यसले पार गरिसकेको अवस्था छ। र यो भाषा पाठशाला आधारभूत विद्यालय चाहिँ रावावेशी गाउपालिका वडा नम्बर 2 खार्पा पिपल डाँडा स्थित रहेको छ। र हामीले यस विद्यालयलाई अब ऐतिहासिकताको हिसाबले महत्त्वपूर्ण मात्रै नभएर यसलाई चाहिँ हामीले गुणात्मक अथवा यसलाई चाहिँ बढी गुणको हिसाबले अथवा यसको चाहिँ हाम्रो क्वालिटीको हिसाबले विद्यालयलाई माथि उकास्ने अभियान चलाइरहेका छौँ। हाम्रा यस स्कुलका विद्यार्थी भाइ बहिनीहरूले सैद्धान्तिक रूपमा ज्ञान हासिल गर्ने मात्रै नभएर अब हामीले सिपमूलक किसिमको अथवा पढ्दै कमाउँदै कमाउँदै पढ्दै गर्ने किसिमको अभियानमा हामी लागेका छौँ। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ चाहिँ जस्तो खेतीपातीको निम्ति अथवा कृषिसँग जोडेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले हामीसँग भएका यो विद्यालयको पश्चिम भूभागमा रहेको हाम्रो करेसा बारीमा सिजनल किसिमका खेतीपाती अथवा तरकारीहरू उत्पादन गरिरहेका छौँ भने हाम्रो विद्यालयको उत्तरी भेगमा रहेको जुन एउटा यो हाम्रो चाहिँ टनेला छ, जुन टनेलामा चाहिँ हामीले अफ सिजनका तरकारीहरू उत्पादन गर्नेछौँ। र हामीले त्यति त यो कृषिसँग त जोड्ने क्रममा हामीले विद्यालयको माथि छतमा ड्रागन खेती लगायतका पोली ब्यागमा बिस्तारै हामीले त्यहाँनिर तरकारी खेती गर्ने हाम्रो अभियान छ, हाम्रो त्यो किसिमको लक्ष्य छ। र त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनी एक किसिमको रुटिन बनाएर उनीहरूले नै त्यसलाई चाहिँ रेखदेख गरिरहेका हुन्छन् र हामी सबै स्टाफले पनि बेला बेलामा हामीले हेरिरहेका हुन्छौँ, त्यसको रेखदेख गरिरहेका हुन्छौँ। यो त हाम्रो कृषि क्षेत्रसँग सम्बन्धित, तर त्यो कृषि बाहेकका अथवा त्यो उत्पादनभन्दा बाहेकका क्षेत्रमा पनि विद्यार्थी भाइ जस्तै म्युजिकका कक्षाहरूमा उनीहरूले चाहिँ म्युजिक सिकिरहेका हुन्छन्, डान्सका अथवा नृत्य क्लासहरू हामीले सञ्चालन गरेका छौँ। नृत्य क्लास चाहिँ हप्ताको 2 दिन, डान्स अनि त्यस पछाडि सङ्गीत कक्षा चाहिँ हामीले हप्ताको 2 दिन नै राखेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यहाँनिर यसरी विभिन्न किसिमका यो अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुने पनि गर्छन्। हामीले शुक्रबारलाई चाहिँ बुक फ्री डे गरेका छौँ। यसको अर्थ के हो त भन्दाखेरि विद्यार्थीहरूले बुक आफ्ना अभ्यास अथवा बुकमा भएका कुराहरूलाई प्रोजेक्ट अथवा प्रोजेक्ट वर्कको रूपमा उनीहरूले काम गरिरहेका हुन्छन् र त्यहाँका केही अभ्यासहरू, केही अप्ठ्याराहरू त्यहाँ शिक्षकले चाहिँ त्यसलाई खुलाइदिइरहेका हुन्छन्। सँगै हामीसँग शुक्रबार चाहिँ अन्य अतिरिक्त क्रियाकलापहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। र यसका साथसाथै हामीले चाहिँ विद्यार्थी भाइ बहिनीलाई थप ज्ञानको निम्ति लाइब्रेरीहरू स्थापना गरिसकेका छौँ। त्यस्तै गरी हामी चाहिँ तल ल्याबहरू, म्याथ ल्याब अथवा साइन्स ल्याबहरू हामीले स्थापना गरिसकेका छौँ। र त्यो स्थापना गर्नको निम्ति म्याथ ल्याब, साइन्स ल्याबको स्थापनाको निम्ति इको हिमाल नेपालले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको छ, आर्थिक रूपमा सहयोग हामीलाई प्राप्त भएको छ। त्यस्तै गरी हामीले बाल कक्षालाई एक किसिमको नमुनाको रूपमा स्थापित गरिसकेका छौँ। बालबालिकाहरू चाहिँ बाल कक्षाभित्र प्रवेश गरिसके पछाडि उनीहरूले त्यहाँ चाहिँ रमाई रमाई पढ्न सक्ने अवस्था निर्माण गरेका छौँ। त्यस्तै गरी विद्यालयको चारैपट्टि घेराबारा हाल्ने काम गरिसकेका छौँ, गेट बनाउने काम गरिसकेका छौँ। यसमा चाहिँ हामीलाई इको हिमाल नेपालले आर्थिक रूपमा सहयोग गर्नुभएको छ र यो घेराबारा निर्माणको निम्ति आम अभिभावकहरूले एक किसिमको श्रमदान गरेर यो निर्माण गरेका छन् भने हामीले करिब करिब 2100 मिटर टाढाबाट पर जुके खोलाबाट चाहिँ खानेपानी पाइप हामीले ल्याएका छौँ। र त्यति बेला पनि हामीलाई खानेपानी पाइपहरूको सामग्री खरिदको निम्ति इको हिमाल नेपालले नै सहयोग गरेको थियो भने त्यसको व्यवस्थापन यहाँको चाहिँ हामीले ल्याउने काम चाहिँ आम अभिभावकहरूको श्रमदानबाट झन्डै 72 जनाको उपस्थितिको नियमित 2 दिनको श्रमदान पश्चात हामीले विद्यालयमा पानी ल्याएका थियौँ। त्यो खानेपानी अहिले त्यो चाहिँ विद्यालयले प्रयोग गरिरहेको छन्। उब्रेका पानी चाहिँ समुदायमा पनि गइरहेको छ। र त्यति मात्रै नभए हामीले स्पोर्ट्स रुम भनेर त्यहाँ बालबच्चाहरूले खेल्ने गरी हामीले त्यो स्थापना गरिसकेका छौँ। त्यसै गरी महिलाहरूलाई चाहिँ महिनावारी हुँदाखेरि आराम कक्षको जरुरत पर्ने हुनाले आराम कक्षहरू स्थापना गरेका छौँ। र हामीले चौतर्फी रूपमा यहाँको चाहिँ फुलबारीहरू निर्माण गर्ने कामहरू, त्यस पछाडि घेराबारा गर्ने कामहरू, टोयलेटको व्यवस्थाहरू, यो सबै दृष्टिकोणले गर्दाखेरि वास्तवमा यति बेला चाहिँ यो खोटाङ जिल्लाको पहिलो विद्यालय मात्रै नभएर वास्तवमा यो चाहिँ एउटा नमुना विद्यालयको रूपमा स्थापित हुने एउटा बाटोमा छ। यो नमुना विद्यालयको रूपमा स्थापित गर्नको निम्ति यहाँको शिक्षक शिक्षिकाले मात्रै गरेर हुँदैन, यहाँ शिक्षक शिक्षिकाले त नियमित गरि नै रहेका छौँ हामीले। र यसको साथसाथमा आम अभिभावकसँगै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको चासोको विषय बन्नुपर्छ र यसलाई चाहिँ सिङ्गो राष्ट्रले नै, सिङ्गो देशले, सिङ्गो जिल्लाले नै यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने यो हाम्रो राष्ट्रको एउटा शिक्षा क्षेत्रको ऐतिहासिक अङ्गको रूपमा र महत्त्वपूर्ण शैक्षिक भनौँ न एउटा केन्द्रको रूपमा पनि स्थापित गर्ने छ।
यो मिसनमा हामी यसरी सफल हुँदै गर्दा हामीले यो क्षणमा जसरी स्थानीय निकाय, विद्यालय, परिवार र इको हिमाललाई सम्झ्यौँ, त्यस्तै हामीले चाहिँ हामीलाई सहयोगी हातहरू, दाताहरूलाई पनि सम्झिनुपर्ने हुन्छ। यसमा चाहिँ विशेष गरी हाम्रो हेल्प एलायन्स जुन चाहिँ लुफ्तान्साको एउटा सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गतको संस्था हो, अनि त्यस्तै आरटिएल जर्मन टेलिभिजन र इको हिमाल अस्ट्रियालाई धन्यवाद दिनुपर्ने हुन्छ र उहाँहरूको कारणले नै हामीले आज यो सबै क्रियाकलापहरू गर्न पाएका छौँ।
यस विद्यालयमा हाल कार्यरत शिक्षक शिक्षिका तथा कर्मचारीहरू एक आपसमा मिलेर विद्यालयको स्तर उन्नतिका निम्ति लागि परिरहनु भएको छ। उहाँहरूको परिचय निम्नानुसार रहेको छ।
नमस्ते, मेरो नाम केशव प्रसाद पोखरेल, श्री भाषा पाठशाला विद्यालयको शिक्षक, पूर्व प्रवक्ता।
नमस्कार, मेरो नाम डम्मर कुमारी पोखरेल, रावावेशी गाउपालिका वडा नम्बर 2, ECD शिक्षक, भाषा आधारभूत विद्यालय।
नमस्कार, म कमला चौहान। मेरो घर चाहिँ स्थायी ठेगाना चाहिँ मेरो गौरागाव नगरपालिका 7 झापा। म यस विद्यालयको शिक्षिका।
नमस्ते, मेरो नाम उस्मिता मगर। मेरो घर चाहिँ रावावेशी गाउपालिका 2 खार्पा। म चाहिँ यहाँको शिक्षक।
नमस्कार, मेरो नाम प्रदीप मगर। मेरो घर चाहिँ रावावेशी गाउँपालिका वडा नम्बर 2 खार्पामा अवस्थित छ। म चाहिँ यस श्री भाषा पाठशाला आधारभूत विद्यालयको शिक्षक।
म देवी बि.क, रावावेशी गाउँपालिका वडा नम्बर 2 मा बस्छु। अनि यस विद्यालयमा पढाउन थालेको 17 वर्ष भयो।
नमस्कार, मेरो नाम दिपक पोखरेल, रावावेशी गाउँपालिका 2 खार्पा, श्री भाषा पाठशाला विद्यालयको शिक्षक।
नमस्कार, मेरो नाम बाबुराम मगर हो। यस रावावेशी गाउँपालिका खार्पा 2 श्री भाषा पाठशालामा कार्यालय सहयोगीको रूपमा यस विद्यालयमा काम गर्दै आएको करिब करिब 15-16 वर्ष बिताइसकेँ।
यस विद्यालयका अभिभावक तथा सरोकारवालाहरूले विद्यालयलाई नजिकबाट हेरिरहेका छन्। विद्यालयमा भएको परिवर्तन र विकासका कारण सबै खुसी भएको पाइन्छन् भने यसलाई थप सुधार वा विकास गरेर लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
नमस्कार, म रावावेशी गाउँपालिका 2 नम्बर वडाको वडा अध्यक्ष डोलराज बस्नेतको तर्फबाट यो चाहिँ भाषा आविमा आज जो चाहिँ म उपस्थित भएको छु। यो चाहिँ हाम्रो चाहिँ धेरै इको हिमालको चाहिँ सहयोगमा र वडा कार्यालय रावावेशी गाउँपालिकाको सहयोगमा हरेक हाम्रो स्कुलको चाहिँ नमुना काम हाम्रो चाहिँ बलराम सर आइसकेपछि नमुना कामहरू गरिराख्नु भएको छ। आगामी काममा आर्थिक वर्ष 81-82, 82-83 सम्ममा चाहिँ हामीले यसलाई स्टेजदेखि बनाउने काम लगाएर यहाँ स्टोरहरूका कामहरू, क्यान्टिनहरूका कामहरू पनि गर्ने खालको एउटा चाहिँ मनसाय दुई नम्बर वडाको तर्फबाट हामीले यो कामहरू राख्ने चाहिँ यहाँको चाहिँ सरसँग प्रतिबद्ध गर्न चाहन्छु। हाम्रो इको हिमालको साझेदारमा चाहिँ हाम्रो चाहिँ टनेल स्थापना भइसकेको छ। सब्जीहरूको व्यवस्था जस्तै हाम्रो चाहिँ ड्रागन फ्रुट हामी नै आएर पनि, म आफै वडा अध्यक्ष पनि आएर एउटा उसमा चाहिँ म आफूले पनि रोपेको छु। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि आएर तपाईँको यहाँ चाहिँ उद्घाटन लेख्नु भएको बन्नुभएको छ। हाम्रो इन्जिनियरहरू सबै आएर हामीले यहाँ चाहिँ यसको उद्घाटनदेखि लगायत गरेर हामीले बिरुवा रोप्ने कामहरू पनि हामीले गरिराखेका छौँ।
मेरो नाम चाहिँ शिवभक्त मगर। यस स्कुलमा अहिलेसम्म मैले कति एक वर्ष हुन लाग्यो होला र सकेसम्म यस स्कुललाई अब जति पनि अब सकिन्छ आफूले राम्रो गर्ने प्रयास, नमुना स्कुल बनाउने चाहिँ प्रयास गरिरहेको छु। र अब वडा कार्यालय र पालिकासँग समन्वय गरेर हामी अब यस स्कुललाई चाहिँ एकदम राम्रो नमुना स्कुल बनाउने चाहिँ हाम्रो अब मेरो कार्यकालभित्र चाहिँ गर्ने मेरो अब धारणा छ।
नमस्ते, मेरो नाम जयबहादुर मगर। म यस स्कुलको शिक्षा अभिभावक सङ्घको अध्यक्ष र यो स्कुल पहिला हाम्रो बलराम सर आउनुभन्दा पहिला अलिक नाजुक स्थितिमै थियो। अहिले आएपछि स्कुल यति राम्रो बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
म कालिदास पोखरेल, रावावेशी गाउँपालिका वार्ड नम्बर 2 खार्पा। यो असाध्यै एकदम पुरानो स्कुल, 1992 सालमा भाषा पाठशाला खोल्दाखेरिका बखतको स्कुल हो र यसमा हामीले धेरै कामहरू गर्न सकेनौँ। एक त पहिले असाध्यै जग्गा साँघुरो थियो, त्यो जग्गालाई चाहिँ हामीले अलिक फराकिलो बनायौँ। अहिलेको सन्दर्भमा त्यो पनि अपुग भइरहेको देखिन्छ। र यहाँ चाहिँ हामीले पढ्दा पठन पाठन गर्दाखेरि एकजना शिक्षक हुनुहुन्थ्यो। यहाँको भौतिक अवस्था एकदम कमजोर थियो। एउटा हामीले सिङ्गो एउटा चाहिँ तख्ती पनि होइन, बाकलमा बस्नुपर्ने अवस्था थियो। त्यसबाट यो अवस्थामा स्कुल आइपुग्दा त धेरै भौतिक रूपमा धेरै उन्नति भएको देखिन्छ। राजनीति गर्ने मान्छेहरूले चाहिँ अब प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर यसलाई चाहिँ मावि तहमा पुर्याउनु जरुरी देखिन्छ। यसको शैक्षिक उन्नतिका निम्ति सबै मान्छे लाग्नुपर्छ र म हृदयदेखि नै लाग्ने कुरा यहाँहरू सबैलाई राख्न चाहन्छु। धन्यवाद, नमस्कार।